सुरुमा मलाई यो खानेपानी आयोजनाको बारेमा थोरै बताइदिनुहोस् त, कहिलेबाट सुरु भएको हो, कहिले अन्त्य हुनेछ हाम्रो?
सर, यो भृकुटी खानेपानी आयोजना करिबन 4 वर्ष अगाडि प्रस्तावित हिसाबले गतिविधि गर्दै आइयो र यो आयोजनाको तपाईको ग्रामीण बेसमा कामै चाहिँ सञ्चालन यसको 3 वर्ष अगाडिदेखि भयो र यो बिचमा चाहिँ आयोजनै कोल्याप्स भएको अवस्था, नेपाल सरकारबाटै चाहिँ आयोजना चाहिँ विकास समितिहरू खारेज गरिएको अवस्थामा हामी पनि पर्यौँ र अहिले हामी फेरि पछिल्लो समय 6 महिनादेखि चाहिँ अहिले काम गरिराखेका छौँ।
यसभन्दा अगाडि त असार मसान्तभित्रै सम्पन्न गर्नुपर्ने भनेर उर्दी पनि जारी गरिएको थियो।
होइन, पटक पटक कस्तो भन्नुहुन्छ भने हामी एक दुईवटा कुरा चाहिँ समुदाय बेसका मान्छेहरू अन्यलमा पर्ने अवस्था पनि देखिने, कसको इन्ट्रेस्टमा के हुन्छ यो मुलुकमा भन्ने कुरै कति थाहा नपाइने, एउटा मान्छेको इन्ट्रेस्ट कहाँ लाग्दिन्छ अनि त्यो मान्छेको इन्ट्रेस्ट लागिरहँदा चल्दै गरेका योजनाहरू अस्तव्यस्त अवस्था बनाइदिने र योजनाहरू नै खारेज भएको अवस्था हुने र समुदाय चाहिँ सारा समुदाय रनभुल्लामा पर्ने। म एउटा प्रतिनिधि पात्र हुँ जसले चाहिँ तपाईँको 3500 रुपियाँ समुदायको जुन लागत सहभागिता बापतको पैसा थियो त्यो लागत सहभागिता बापतको रकम चाहिँ बोकेर उठाएर ब्याङ्कमा जम्मा गरेर र यो ठाउँमा बस्ने कि नबस्ने, मलामी कुलो पैनी यी मान्छे समुदायको भिडमा जाँदा त्यो हाम्रो 3500 कहाँ गयो भन्ने, तर हामीहरूले सम्बन्धित संस्थामा बुझ्दै जाँदा यो देशमै चाहिँ त्यो बेला विकास समिति नै छैन, फन्ड बोर्डै खारेज छ, अनि हामी नि कहाँ जाने भन्ने निकै ठुलो विकराल अवस्थामा पुगेका थियौँ। तर अहिले पछिल्लो समय आशा पलाएको छ। मेरो बुझाइमा यो आयोजना चलिरहेको छ। सम्पूर्ण सहयोगी संस्थादेखि लिएर सारा नेपाल लगायतका यो ठाउँका समुदायप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। करिबन हामी 15-22 दिनभित्रमा आयोजना सञ्चालन गर्ने तयारीमा छौँ। हाम्रा प्राविधिक पाटाहरू केही केहीले हामीहरूलाई समस्या छ भने लगभग लगभग अब करिब 80-90% काम चाहिँ सम्पन्न भएको अवस्था छ सर। यसरी चलिरहेको छ।
अब 90% काम सकिरहँदा बाँकी 10% काम कहिलेसम्ममा सम्पन्न होला?
हामी त कस्तो, हामी चाहिँ अत्यन्तै हामीहरूलाई पहिला 18 महिनाको बोर्डर लाइन दिँदा पनि हामी 15 महिनामा सक्छौँ भन्ने हो र हामी सक्थ्यौँ पनि, काम पनि सक्थ्यौँ। अब अहिले पनि हामीहरूको आयोजना म कतिसम्म भन्छु भन्नुहुन्छ भने नेपालभरिमा यो विकास समिति मातहत, फन्ड बोर्ड मातहतका यी ग्रामीण खानेपानी आयोजनाको करिब करिब म नेपालमा पहिलोचोटि समुदायमा हस्तान्तरण गराउने फर्स्ट यो आयोजना बनाउने प्रयत्न गरिरहेको छु। हाम्रो सिङ्गो टिम लागेको छ त्यसमा। अब यो चाहिँ हामी लगभग लगभग 90% काम भएको छ। हाम्रा यहाँ एक दुईवटा प्राविधिक समस्याहरू छन् जो चाहिँ हामीहरूले गर्न सक्दैनौँ। जस्तो विद्युत प्राधिकरणमा हामीहरूले प्राप्त गर्ने मिटरका कुरा भए, त्यो विद्युत प्राधिकरणको मिटरको कुरामा हामी अलिकति समय झमेलामा पर्ने र त्यहाँका प्राविधिक कामहरू गर्नका निम्ति चाहिँ उहाँहरू नै चाहिने। मैले त हाम्रो आयोजनासँग जोडिएर त सर कतिसम्म भन्नुहुन्छ भने मैले त सहयोगी संस्थाबाट चाहिँ उहाँहरूलाई बेडिङ विस्तारसहित यहीँ राखेर रात दिन जसरी भए पनि समुदायले सबैभन्दा छिटो पानी प्राप्त गर्नुपर्छ भनेर आयोजनाको एउटा टिमलाई नै, प्राविधिक टिमलाई नै यहीँ राखेर तपाईँहरूले जसरी पनि काम गर्नुपर्छ। हामीहरूले यो समुदाय चाहिँ पानीमा अत्यन्तै जर्जर भएको अवस्था, नेपाल सरकारकै चाहिँ तपाईँको अहिले पछिल्लो समय मौलिक हकमा पर्ने खानेपानी राज्य चाहिँ त्यति धेरै जिम्मेवार भएको पाइँदैन, तर हामी आफै पछिल्लो पुस्तामा रहेका सामाजिक बेसमा सामाजिक गतिविधि गर्ने एउटा युवाहरूले केही न केही गरेको कुरा फरक हिसाबले समुदायले पनि प्राप्त गर्नुपर्छ भनेर म र मेरो नेतृत्व मजाले लागेका छौँ सर। हामी करिब करिबन अब तुरुन्तै अब चाहिँ कतिसम्मको अवस्था थियो भने कहिले प्राप्त गर्ने भन्दा अब समुदायले पानी प्राप्त गर्नुहुन्छ भनेर समुदाय निश्चिन्त हुनुहुन्छ, त्यो मानेमा पनि हामी खुसी छौँ।
त्यो काम गर्न बाँकी रहेको 10% भित्र चाहिँ के के काम पर्यो?
काम गर्न बाँकी रहेको 10% भित्र अत्यन्तै प्राविधिक काम मात्र छ। मिटर आइसकेको छ, वायरिङ गरेर मिटर जोड्नु छ। त्यो तपाईँको के भन्छ, हामी प्राविधिक भाषा त जान्दैनौँ। मोटरको लोरिङ सोरिङ सबै भइसकेको छ, भित्र मोटर पसिसकेको छ। त्यो पानी यहाँ ल्याएर हाम्रो ट्याङ्की फिनिसिङ भइसकेको छ, ट्याङ्कीको रङ गर्न बाँकी छ। ट्याङ्की हामी कम्प्लिट भइसकेको छ भने हाम्रो जिआईको एउटा सेट राख्न बाँकी छ। 2 दिनदेखि 3 दिन त्यो मुनि आउनेसम्मको जिआईको काम बाँकी छ। र समुदायमा पानी पाइपलाइन विस्तार गरिसकेका छौँ, पानी टेस्ट गर्न मात्र बाँकी छ, पाइप पुरेका छैनौँ। किन पानी नभए अहिले हामीहरूले पुरिरहँदा पाइपहरू चाहिँ लिकेज होला, अनि फेरि भोलि खन्नुपर्ने, खन्दाखेरि फेरि तपाईँको भ्याकु लगाउनु पर्ने। हामीहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर पाइप खनेका छौँ। त्यो यसै खोस्रेर पुर्ने भन्दा पनि कम्तीमा पनि भोलि यहाँ गाडी घोडा हिँडिरहँदा सामान्यतया के अरे फरुवा ग्रामीण भेषमा चलाइरहँदा हलो जोतिरहँदा हाम्रो पाइप नभेटोस् भनेर हाम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर राखेका छौँ। प्राविधिक कामहरू यो तपाईँको ट्रान्सफर्मर राख्नेदेखि लिएर अन्य सम्पूर्ण कामहरू सकिएको छ। समुदायहरू विश्वस्त हुनुहुन्छ।
खानेपानी वितरणको अन्तिम तयारी भइरहँदा केही त्यस्ता नीति नियम पनि तर्जुमा गर्नुभएको छ कि?
हामी चाहिँ कस्तो ग्रामीण खानेपानी आयोजना यसको चाहिँ तपाईँको कति एलपिएस पानी झर्छ र यसको प्राविधिक खर्च पर डे कति आउँछ भन्ने कुराको अनुमान नगरिकन अब कसरी अगाडि बढ्ने भन्ने अन्यलता चाहिँ रहेको छ सर। त्यसका बीच पनि हामी यहाँ रहेका ठुला तथा साना आयोजनाका प्रमुखहरूसँग बसेर उहाँहरूका अनुभवलाई हामी पनि साटासाट गरेर उहाँहरूले दिएका सल्लाह र यहाँको वस्तुगत स्थितिलाई फेरि एकचोटि हामी यसलाई अध्ययन गरेर कसरी बढ्दा सजिलो हुन्छ त्यो हिसाबले जान्छौँ। प्राविधिक पाटोमा अन्त जसरी चलेको छ यहाँ पनि त्यसरी त्यसरी नै चल्छ, अलिकति फरक भए पनि स्वाभाविक हिसाबले नै रहन्छ। हामी यहाँ अरू त्यस्तो थप कुरा गर्न सक्ने अवस्थामा छैनौँ भने म तपाईँसँग पुनः एउटा कुरा चाहिँ भन्न चाहन्छु। यो आयोजना हामी सञ्चालन भइसकेको भोलिपल्ट या 15 दिनभित्रमा यसको औपचारिकता प्रदान गरिसक्दाखेरि यो आयोजना नगरपालिकाले नेपाल सरकार मातहत चल्दै गरेका सम्पूर्ण विद्यालयहरू जसरी चल्दैछ यो ग्रामीण खानेपानी आयोजना पनि त्यसरी नै चलाउनु होला भनेर हामी नगर प्रमुख र उपप्रमुखलाई लगेर यो आयोजनाको सम्पूर्ण कागजात हस्तान्तरण गर्छौँ, ताकि यो चाहिँ भोलि तलमाथि भइसक्दा एउटा मोटर बिग्रिँदा एउटा तपाईँको ट्रान्सफर्मरसम्ममा समस्या हुँदा यो समुदायले गर्न सक्ने अवस्था छैन र भोलि नै यो तपाईँको तुरुन्तै यहाँका आम जनताहरू काकाकुल हुने अवस्था छ। हामी अत्यन्तै विकराल भूगोलमा छौँ। यो भूगोलमा हामीहरूले एउटा के अरे बोरिङ चाहिँ सक्सेस गरेका छौँ, तर यो बोरिङको सक्सेस आज भयो, हस्तान्तरण गरेको भोलिपल्ट समस्या भयो भने यो समुदायले सक्ने अवस्था छैन। त्यो भएर हामी चाहिँ अन्य अन्य ठाउँमा रहेका समिति जस्तो पुनः यो समिति जीवन्त रहिराख्नुपर्छ भन्ने भन्दा पनि आयोजना सकिसक्दा नगरपालिकालाई राज्य मातहतको संयन्त्रलाई हस्तान्तरण गरेर हामी समुदायप्रतिको हाम्रो जिम्मेवारी यहाँसम्म रह्यो, यहाँदेखि उता कम्तीमा पनि निर्वाचित जनप्रतिनिधिहरूले गरेर अगाडि बढ्नुहोस् भनेर छोड्ने पक्षमा छौँ सर।
त्यसो त समुदायले पिउने पानी समुदायले नै मर्मत सम्भार गर्नुपर्ने, त्यसको सञ्चालन र व्यवस्थापनको पक्ष पनि त समुदायकै हुने भन्ने छ नि। त्योभन्दा त फेरि फरक यसको चाहिँ हामी पिउने अरूलाई नै भार बोकाउने जस्तो भएन र यो।
सर यस्तो छ, कस्तो भने प्राविधिक हिसाबले जसरी आज राज्य मातहत चलेका विद्यालयहरू छन् त्यहाँ जसरी चल्दैछ कम्तीमा यसको अपनत्व लिनु पर्यो। यो त यस्तो धेरै विकराल र जटिल ठाउँमा छ, यहाँ चाहिँ एउटा मात्रै मोटर बिग्रिसक्दाखेरि यो मोटरलाई फेरि लगाउनका निम्ति तुरुन्तै 2-2.5 लाख रुपियाँ खर्च लाग्ने, यो भोलिपल्ट तपाईँको बिग्रिसक्दा यो समुदायले पनि बिहोर्न नसक्ने, यो आफैमा ग्रामीण खानेपानी आयोजना यसको ट्याङ्कीको क्षमता पनि 35,000 लिटरको मात्रै छ। यसलाई व्यवस्थापन गर्नका निम्ति कि त अपडेट तयारी गर्नका निम्ति दुईवटा मोटर र दुईवटा ट्याङ्कीको आवश्यक पर्थ्यो, अनि मात्र हामी त्यो बेसमा लिएर जान सक्थ्यौँ। नभए यो चाहिँ लिएको भोलिपल्ट तलमाथि भइसक्यो भने समुदायले 4 वर्षदेखि जम्मा गर्नुभएको 3500को एउटा पाटो रह्यो भने यो चाहिँ जम्मा जम्मी यो नाटकका निम्ति मात्र भयो भनेर फेरि समस्या निम्तिन्छ। त्यो हुँदा हामी चाहिँ समुदाय, मैले हिजो अस्ति म नगर प्रमुखसँग पनि भने, उपप्रमुखसँग पनि भने, मान्यज्यूहरूलाई पनि भने, अब राज्य मातहत रहेका कम्तीमा शिक्षा स्वास्थ्य जस्ता यी चाहिँ तपाईँको अहिले आधारभूत आवश्यकता, मौलिक हकमा चाहिँ राज्य अझै धेरै जिम्मेवार हुनु पर्यो। सम्पूर्ण बाटो निर्माणमा जस्तो के अरे खानेपानीका निम्ति बनाएर भएन, हामी सुन्ने गर्छौँ फलानु फलानु आयोजनाको नाम नभनौँ, त्यहाँ 1 करोड 2 करोड रुपियाँ चाहिँ नगद मौजात छ, उहाँहरू त्यो के अरे हस्तान्तरण गर्न चाहनु नै हुन्न, किन त्यहाँ 2 करोडभित्र आन्तरिक खेला छ, त्यो आन्तरिक खेलाभित्र हामी पर्न चाहन्नौँ, मलाई पर्नु पनि छैन र हाम्रो टिमलाई म पर्नबाट जोगाउँछु। यहाँभित्र पनि होला नि 10 लाख 20 लाख रुपियाँ पैसा लबिङ गरेर आगुम फेरि नगरपालिकाबाट लिएर आउने, एउटा ट्याङ्की बनाउने अनि फेरि अगाडि बढ्ने। तर यो खेलाबाट समुदायबाट विश्वास चुक्नु हुँदैन सर। गर्न सक्छौँ हामी, तर त्यसले समुदायबाट विश्वास चुकाउँछ। यहाँ जे छ त्यो यथार्थ भन्नुपर्छ। जति समय गरियो, जति समय दुःख पाइयो, जति समय समुदायले साथ दिनुभएको छ, दुःख पाएर पनि साथ दिनुभएको भन्नुपर्छ। किन आयोजना आज करिब करिबन समाप्तिको बेसमा पुगेका छौँ, त्यो अवस्था छ सर। र हामी जिम्मेवारीबाट भाग्दै छैनौँ, जिम्मेवारी राज्यलाई अझै जिम्मेवार बनाउँदैछौँ। हामी गर्ने काम त यति ठुलो काम त राज्यले त्यति गैर जिम्मेवार तरिकाले यो आयोजना व्यक्तिगत इन्ट्रेस्टमा तपाईँको तल र माथि गरिरहँदा त हामी यो समुदायलाई लिडरसिप गरेरै 330 घरको आयोजना कहिले तलमाथि हुन दिएनौँ। अब राज्यले चाहिँ होइन तपाईँहरू नि गर्नु, यति त गरिसक्नुभयो, यहाँदेखि सञ्चालन गर्नुभन्दा त हामी खुलेर सञ्चालन गर्न सक्छौँ, तर जिम्मेवारी चाहिँ यो हो अवस्था भनेर अब हामीहरूले आम जनतालाई चाहिँ भन्न सक्नुपर्छ।